The profit earned by selling an article for rupees 2540 is equal to the loss incurred in selling an article at rupees 1850. What is the cost price भन्छ। यो भनेको के हो भन्दाखेरि ध्यान दिनुहोस्, ध्यान दिएर सुन्नुहोस् है। 2500 कुनै आर्टिकललाई 2540 मा बेच्दा जति प्रफिट हुन्छ, सुन्नु है, हेर्नुहोस् SP1 भने मैले यसलाई, अब प्रफिट हुनुको मतलब त एसपी भन्दा सिपी सानो छ। कुनै पनि आर्टिकललाई 2540 मा बेच्दा जति प्रफिट हुन्छ त्यही आर्टिकललाई चाहिँ 1850 मा बेच्यो भने, त्यही आर्टिकललाई चाहिँ 1850 मा बेच्यो भने के हुन्छ, त्यति नै लस हुन्छ भनेर यसले भनेको छ कि छैन? What is the cost price? अब राम्रोसँग ध्यान दिएर सुन्नु है, यहाँ हेर्नुहोस्, सिपी के एउटा भ्यालु छ, 2400 2540 मा बेच्दाखेरि प्रफिट भनेको एसपी माइनस सिपी हो, यो भ्यालु जति छ यही सिपीको सामानलाई 1850 मा बेच्दा त्यति नै लस हुन्छ भनेको मतलब यो सिपी र एसपीको डिफरेन्स पनि कति छ, यो यता एसपी र सिपीको डिफरेन्स जति छ यहाँ सिपी र एसपीको डिफरेन्स त्यति नै छ। अर्थात् यो सिपी त के हो भन्दाखेरि यसको र यसको मिड पोइन्ट हो। भनेपछि के गर्दा आउँछ, मिड पोइन्ट भनिसकेपछि के गर्दा आउँछ त 1850 plus 2540 upon 2 गर्दाखेरि मिड पोइन्ट आउँछ कि आउँदैन? एक्स वान र एक्स टूको मिड पोइन्ट भनेको X one plus X two by two होइन। त्यसो 18 र 25ले 4300 के भयो त 90का मुनि 2 भयो, 2 दुना 4, 2 एकान 2, 1 बाँकी 19, 2 9 18, 1 बाँकी 10, 2 पञ्चे 10। भनेपछि सिपी कति हुन्छ भन्दाखेरि तपाईँको 2195 हुन्छ। 2195 is the correct answer है। तपाईँहरूको सही उत्तर के रहेछ त साथीहरू भन्दाखेरि 2195 चाहिँ तपाईँको के हुँदो रहेछ भन्दा करेक्ट एन्सर हुँदो रहेछ।